केटा चाहिँ पहिला स्कुल पढ्दा म्याडमलाई प्रपोज हानेर चाहिँ भागेको केटा है। अहिले यस्तो एल्बो बटार्दैछ। देख्नुभयो होला तपाईँहरू सबैजनाले।
पहिला म इक्जाम हलमा टिचरहरूको आँखा छल गरेर गर्थेँ चिटिङ, अहिले भविष्यमा आएर हेर्नुहोस् गर्दैछु म पाइप फिटिङ।
हेलो नमस्ते अनि स्वागत छ सबैजनालाई फेरि पनि विशालको यो भ्लगमा। अनि आज चाहिँ साथी हो हाम्रो ड्युटी चाहिँ सबैजना एकै ठाउँमा आज चाहिँ भेला हुँदैछौँ। त्यही भएर आजको हाम्रो काम के कस्तो हुनेछ सो कुराहरू हजुरहरूसँग पनि साझा गर्न गइरहेका छौँ। अनि विशेष गरी चाहिँ के हो भने हाम्रो यहाँ माथि मेसिन कराउँदैछ, त्यो मेसिनले चाहिँ हाम्रो यो लाइन अलिकति बिगारिदिएको थियो। सो त्यही लाइनलाई अलिकति सिफ्ट गर्दैछौँ। अनि के कस्तो हुनेछ आजको भ्लगमा सो हेर्दै गर्नुहोला। माथि पुगेर देखाउँछु है त।
होइन बिएससी चलाएँ।
कति राम्रो यत्तिको चाहिँ हुनु पऱ्यो नि त हो। लु कति राम्रो,
9 बजीदेखि थालेर बिएससी चलेँ ल आज।
लु भेरी गुड भेरी गुड। लु आजको चाहिँ
नाइस टु मिट you दाजु।
ओके लस, आजको चाहिँ भ्लग बनाइदिउँ भन्दैछु क्या त। लु ठिक गरेछ अहिले चल्यो है यो।
हजुर।
ल गुड मर्निङ सबैजना। ल आजको चाहिँ यसो मेमोरिज नै होस् भनेर भ्लग गर्दैछु। ल खै अरू केटाहरू आइपुगेको छैन?
मर्निङ हो, केटाहरू आउँदैछ, आउँदैछ, आउँदैछ।
यस गुड मर्निङ गुड मर्निङ आउँदैछ है। ल है साथीभाइ, हाम्रो चाहिँ कसले भन्नुहोस् त डट पेनहरू यही हो, पेनहरू होइन, ए फाइलहरू आज दुईवटा फाइल चलाउनु छ आज। अन्त yes good morning hero साहबहरू। यहाँ अघि कसले कुरा गर्दै पिएचईमै ठिक रहेछ भनेर।
हो, पिएचडीमै ठिक लाग्यो।
पिएचईमै ठिक छ नि हौ, ड्युटी त पिएचईमै ठिक छ होइन भाइ? पिएचईमै ठिक छ है, मजा आउँछ त्यो साथीभाइ।
आउनु त त्यहीँनिर
आज 14 फेब्रुअरी भ्यालेन्टाइन चाहिँ हाम्रो केटाहरूले चाहिँ यहाँ मनाउँदैछ है। अब
गर्लफ्रेन्ड ल्याउनु नपाएर बोयफ्रेन्ड भए पनि ल्याएको छ।
भ्यालेन्टाइन चाहिँ हाम्रो चाहिँ यस्तो छ।
फुलको बत्ती 50को डाई चलाइँदैछ आजको दिनमा। हाम्रो यस्तै छ किस्मत।
आउँछ त हो, यो त आउँछ त हो, सरम लाग्दो हुन्छ त हौ।
के हुन्छ यिनीहरू?
प्यार करना त डरना क्या भन्छ, कहाँ लजाउनुहुन्छ अब कसले भन्छ त नाम लेखाइसकेपछि होइन, भिडियोमा आओस् कि जेसुकैमा आओस् बुझ्यो होला नि भने होइन, नाम लेखाइसकेपछि त के को
कि त लेखाउने
जस्तै हामी डर्नु भएन अरे भने जस्तो है।
नाम लेखाइसकेपछि अब यहाँ भिडियोमा भन्नु मिलेन होइन, नाम लेखाइसकेपछि त के को लजाइ बस्छ, सरम मान्छ हौ तेरिका। अब हाम्रो कसले भन्छ त सबै यही त हो, डट पेन भने पनि यही हो, अफिस भने पनि यही हो, सबै कुरा यही हो। अन्त
ठुलो खाले डट पेन चलाउनु साह्रो रहेछ।
साह्रो छ नि 65को डट पेन।
यस्तै छ अब के गर्नु।
50को यो त 50को डट पेन।
तपाईँहरूले यहाँ डाई गर्नुहुँदैछ। डाई चाहिँ यसरी गरिन्छ। यो मेन बडी भयो, यसको यो लक भयो। ल यहाँको एउटा स्ट्यान्ड नहुँदाखेरि हामी लम्बाले भए पनि काम चलाउँदैछौँ। यस्तै छ है साथीहरू, अब के गर्नु। भ्यालेन्टाइन डेको दिन चाहिँ केटाहरू सब यहाँ बिजी हो, डाई गर्नुमा बिजी, कोही जोड्नुमा बिजी छ।
गर्लफ्रेन्डहरू रिसाएर भुर्कुट छ है केटाहरूको आज चाहिँ।
अरू गर्लफ्रेन्ड भेट्नु मान्छे डाई भेट्दैछौँ।
बिजी भएर कसैको ब्रेकअप होला जस्तो छ आजको यो डाई गराइले चाहिँ केटाहरूको।
भ्यालेन्टाइन डेमा पनि तिमी लम्बै चलाउने, डाई नै गर्ने भन्दैछ। साथीहरूको दुःख मन चाहिँ यही छ, जिन्दगी यस्तै छ है साथीहरू। अब दुःख सुख डट पेन चलाइँदैछ। हाम्रो चाहिँ डट पेन भने पनि खाता पेन्सिल भने पनि यही हो।
उहिले बाउआमाले अलिक राम्रो पढ्न भन्दाखेरि केटाहरू ओखर भत्रासे खोजिन्छ कि। अब अहिले हेर यस्तो खालको कपी कलम चलाउनु पर्यो
यो केटा चाहिँ पहिला स्कुल पढ्दा म्याडमलाई प्रपोज हानेर चाहिँ भागेको केटा है। अहिले यस्तो एल्बो बटार्दैछ। देख्नुभयो होला तपाईँहरू सबैजनाले। जो पनि स्कुलमा गएर म्याडमसित यसो जिस्किन्छ, प्रपोज हान्छ, यस्तो हुन्छ है हालात चाहिँ। उता घुमाइ मात्रै राख ल।
होइन। पहिले सरले सोद्धाखेरि त अन्त पढेर के भन्छस् भन्दा डक्टर भन्छु भन्दै थियो।
डाक्टर इन्जिनियर भयो।
अन्त यहाँ कम्ती छैन त डक्टर इन्जिनियरहरू, यस्तो पो गर्नुपर्दो रहेछ है।
पिएचडीपट्टिको इन्जिनियर हो नि त।
तपाईँहरूले पनि त्यसै भन्नुभएको थियो कि
हामीले पनि त्यही हो नि पारा।
भनाइ त पारा त्यही हो।
अब सोधिएपछि होइन, अब सानो हुन्छु त भन्नै भएको छैन।
यतातमा आएर त
पढ्नेहरू नेहरू भयो, नपढ्नेहरू ढेँडो भयो।
उपाय त लागेन अन्त के
प्लम्बर पो भयो अरे।
हेर्नुहोस् है हाम्रो सबै डक्टरहरू इन्जिनियरहरू यस्तै छ, अब के गर्नु होइन। हुनु पनि सबै इन्जिनियर डक्टर भयो भने फेरि यो कसले गर्ने होइन, कसै त यस्तो कोही डक्टरहरू पनि हुनु पऱ्यो नि। केटाहरू एक्सपर्ट भइसकेको छ नि, डक्टरले के गर्छ र अपरेसन होइन, केटाहरूले पाइपको अपरेसन त के गर्दैछ गर्दैछ है ल, यस्तो छ अन्त।
पहिला मैले इक्जाम गर्दाखेरि टिचरहरूको आँखा छलेर गर्थेँ म चिटिङ, पहिला म इक्जाम हलमा टिचरहरूको आँखा छल गरेर गर्थे चिटिङ, अहिले भविष्यमा आएर हेर्नुहोस् गर्दैछु म पाइप फिटिङ।
होइन हौ, विशालले आज नि मलाई कुट्नु खोज्यो कि हो टाँसी बुबु, आज त म तपाईँहरूसितै बस्छु, काम सिक्ने भन्छ हो। मरेकोले त कन्टिन्यू चिउरा खाएको रिस देखाउनु रहेछ, अघि सकेट ब्लाङ्गै पारी पठाइहाल्यो।
चिउरा खाएको रहेछ देखाउनु रहेछ अरे है।
3 दिन चिउरा खाएको त रिस एकै तलमा देखाइहाल्यो नि। म डाइरेक्ट रिस उठ्यो, म सकेट पड्काउने भने भए पनि हुन्थ्यो नि, कुट्नु त खोज्नु पर्थेन नि त। कुट्नु खोजेर छैन केटाले आज अघि सकेट ब्लाङ्गै।
तर निकै अब त एक्सपिरियन्स भयो नि हौ केटाहरू है।
अब त यी आँखा चिम गरेर तल कता कता खेलाएको के के खेलाएर छ्याप छ्याप लाएको लाएको।
ल है साथीभाइ, हाम्रो दुईवटा फाइल बल्ल बल्ल चलेर यहाँ आइपुग्यो। एउटा फाइल त माथि नै छ त साँच्ची है। ल चलाउँ है, चलाउँ है, फाइल चलाउँ है छिटो। हाम्रो एउटा यहाँ आइपुग्यो, एउटा अझै माथि नै छ फाइल चल्नु हो।
प्रोसेसमै छ एउटा चाहिँ तपाईँको अब आधा उधी जस फाइनल हुन आँटिसक्यो।
एउटा फाइल पनि हाम्रो कम्प्लिट भइसकेको छैन। यो फाइल चल्छ यसरी हाम्रो चाहिँ साथीभाइ हो। खै दुःख छ।
केटाहरूले अलिक घुस खाइदिएर पो त नभए अघि फाइल चलिसक्थ्यो होला नि। हेर्नु नि घुस खानेहरू सबै यहाँ तल लुकिरहेको रहेछ। एकछिनमा म चिउरा र तातो पानीमा म
ल ल ल ल फाइल चलाउँ, फाइल चलाउँ छिटो।
यो ढुङ्गा
भात खाएको जस्तो सजिलो हुँदैन है ल केटा हो, भात खाएको जस्तो सजिलो हुँदैन, मिलाएर लगाऊ।
चिउरा तपाईँ जस्तो साह्रो पर्छ नि, अलिक अफ गर त।
यो हो नि त खास जोडाइ चाहिँ केटाहरूको। के भयो?
बसेन नि, के हुन्छ?
मिलाउन अलिक। अरे
के हुनु नि केटाहरू, चिउरा खानुपर्छ मात्रै भनेको कामै गर्नु।
खै त अन्त
चिउरा खानुपर्छ भने केटाहरू कोही हातै लाउनु मान्दैन त, अन्त के भएको?
गइरहेको थियो छैन अन्त मान्छे त फेरि गफैमा त ठुलो छ है केटाहरूको। खै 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 भन्दै गएर त खोइ त अन्त
खोइ त हराएको त है।
के भयो, यत्रो कमिला जस्तो धुरिरहेको छ खोइ त अन्त।
हुँदैन यो।
यो एल्बममा माटो छ कि छ?
काम पनि कडा, खुवाइ पनि उत्तिकै दामी छ। के हो यस्तो यो यार? है
ओ मेमे
हाम्रो चाहिँ यस्तै छ है जिन्दगी, यस्तो छ। काम पनि कडा, खुवाइ पनि यस्तो। यतिको त कसैले पनि खाएको छैन होला खाजाहरू है।
ए मसला पनि छैन हौ फेरि, मसलै छैन।
यो त को मरेको जतिकै भयो, कसको नाममा खाइयो यो? को कोही मर्दा पनि अहिले त यो खाइँदैन त हौ, यस्तो कहाँ खानु हौ?
चलाउँ है कसी कसी।
यतिको त कुनै पनि छैन होला है, यतिको हेला त हट। यस्तो छ अन्त खाजा यार है। आजको हाम्रो कार्यक्रम यस्तै रह्यो है। अझै पनि एउटा फाइल त चलेन नि, बाँकी नै रह्यो नि है।
अर्को त जिउँदैछ।
अझै आज पनि फिनिसिङ भएन। कति दिन भयो केटा यो? कति दिन भयो हाम्रो यो? 4 दिनमा पनि छैन, फिनिसिङ भएन। अन्त यस्तो छ, दुःख छ है साथीभाइ, माया लाग्दो छ। जे होस् तर केटाहरूले गर्छ काम चाहिँ, नेभर गिभ अप है, पटक्कै छोड्नेवाला छैन। हाम्रो काम चाहिँ गाइस यस्तो साह्रो इरिटेटिङ काम हुन्छ कि यहाँ हेर्नु सक्नुहुन्छ। अघि फिनिसिङ गरेर छोडेको यो युनियन हेर्नुहोस्, यो युनियनले अघि नै काम सकिदिएको, फेरि पनि यो लिकेज भएर चाहिँ यसलाई टाइट गर्दाखेरि फेरि पनि यो स्लिप भएर चाहिँ अर्को एउटा फ्ल्यान्स हामी लाउँदैछौँ। यहाँ हेर्नुहोस्, यति दुःखले हामी पब्लिकलाई सर्भिस दिन्छौँ। बिचरा हाम्रो भाइहरू
पब्लिकले त्यही माथि बुझिदिँदैन है कतिजनाले, हातहरू यस्तो काट्छ, हिउँ फुसफुस परिरहेछ, क्यामेरामा मात्रै क्याप्चर गर्नु सकेको छैन, शरीरले महसुस गरिरहेछ कि।
अन्त बिचरा, तर केटाहरू काम गर्छ, दामी काम गर्छ। ल गाइस, आजको कार्यक्रम हाम्रो यहीँ अन्त हुँदैछ र अन्तमा अब साथीभाइहरूसँग छुट्टिने बेला भयो। हाम्रो भाइहरू एकदमै आज मजाले खटेको छ। टाँसी आएको केही लगाउँ अन्तमा, खालि फोनमा झुन्डिन्छ हाम्रो टाँसी आएको।
म आज अलिकति बिजी छु।
सो गाइस, आजलाई यति नै। फेरि पनि हजुरहरूसँग अर्को भ्लगमा भेट्नेछु। हेर्दै गर्नुहोला विशाल कोयु भ्लग। सबैजना बाई बाई।